आज चाहिँ हामी कहाँ आएका छौँ थाहा छ? आज हामी आएका छौँ चन्द्रगिरी हिल्समा।
उता फर्किनु न उहाँ।
मामा उता काठमाडौँ हेर्नु हुँदैछ, मम्मी पनि काठमाडौँ हेर्दै हुनुहुन्छ। अब हामी कहाँ जान्छौँ भने नि केबल कारको टिकट काट्न जान्छौँ। ल अब केबल कारको टिकट काट्ने यहाँबाट, त्यस पछाडि यहाँबाट केबल कार लाग्छ, माथि मन्दिर छ, मन्दिरमा जाने भनेर मम्मी माइजू आउनुहुँदैछ। मम्मीलाई चाहिँ म काठमाडौँ रुलाउँदैछु। मम्मीलाई अब केबल कार चढाउने हो। मम्मी डरले मर्नुहुन्छ होला। मम्मी हँ डराउनुहुन्छ होला?
होइन त डर लाग्छ कि चढेको छैन कहिले, आजै हो बाटो हो, बाटो आउँछु कि
तुन्द्रुङ्ग झुन्डिन्छ माथिबाट। अँ आज मम्मीको डरले सीमा नाङ्ने भयो जस्तो लाग्यो। मलाई त डर लाग्छ, म त डराउँछु।
म त डर
मम्मी त झन्, मामा झन्, आज मामा र मम्मीको चाहिँ बिजोकै हुने भयो।
मलाई त रिङ्गटा पो चल्छ होला।
चल्छ नि
अबै हो नि त, कसरी चढ्नु त अनि?
अब मम्मीको बिजोक। मम्मी रिङ्गाटो चल्छ नि,
ला त्यसो भए त मलाई त उल्टी आउँछ होला हौ।
उल्टी आउँदैन हौ। के के यस्तोमा उल्टी आउँछ मान्छे, के के गर्छन् मम्मी? अब यहाँबाट हामी चढ्दैछौँ।
मामालाई सोध्नु न।
मामा डर लागेको छैन नि?
मामा म त बनाउनै पर्यो, अझै त छैन। अब एकछिन
अब भरे चाहिँ के हुन्छ है? भरेको र भरे नै हुन्छ। मम्मी र मामा उस्तै हुँदो रहेछन्, दाजु बहिनी उस्तै रहेछन् ठ्याक्कै डरौटी। अब अर्को डब्बा आउँछ यहाँ घुमेर,
दुईजना मात्रै गयो तर।
अर्को डब्बा आउँछ, त्यसमा जाने हो क्या हामी। अब हामी यहाँ हो यो डब्बामा। ल चढिहालौँ है, चढिहालौँ। यता बस्नु मम्मी। ल अब हामी डब्बाभित्र पसिसक्यौँ।
ए बन्द गर्नुपर्छ यो।
होइन उनीहरूले गर्छन्,
ए हामी गर्नु पर्दैन।
होइन गरिहाल्छ नि, होइन गर्नु पर्दैन उनीहरूले। अर्को पार्टनर चढिसक्यो यहाँ। मम्मी अब मम्मी गयो है गयो, ऊ हेर्नु ऊ हेर्नु अब ला ल ल ए मामा अब गयो है मामा, के भन्ने हो।
डर देखाएर कति मजा हुँदो रहेछ के को डर लाग्थ्यो, एकदम सजिलो पो हुँदो रहेछ।
ल हामी अब चन्द्रगिरीको भालेश्वर मन्दिरको दर्शन गर्न जाँदैछौँ।
माथिबाट जाँदा हाइटमा जाँदाखेरि त्यस्तो हुन्छ अलिक।
अब हामी यो चन्द्रगिरी हिल्सको केबल कारमा चढेर फर्स्ट टाइम मम्मीको अनुभव र मामाको पनि फर्स्ट टाइम।
टाढा टाढादेखि हेर्नुपर्ने रहेछ रिङ्गटा चलाएर मजा आइहाल्यो।
माइजू र म त कतिचोटि चढिसक्यौँ, मामाको फर्स्ट टाइम, मम्मीको फर्स्ट टाइम अनुभव होइन।
हेर हौ भिडियो पनि हामीहरूलाई नै हेपेर कस्तो कति साह्रो
पैसा चाहिँ हामीबाटै कमाउने भयो भने।
त्यो उता माथि माथि डाँडा त अनि उता पाहाडकै माथि ताप्लेजुङको डाँडाहरू जस्तो पो देखिँदैछ त हौ। पुग्यो त अघि जस्तो।
मम्मी त अरर परेर बस्नुभयो त हौ।
होइन
अरर पर्ने अवस्था पनि छ नि त यहाँ तल हेर्नु न अनि।
हो नि, एकदम छिटो रहेछ नि त, माथि ठुला पाथीभराको छेउ जस्तो रहेछ, यहाँ पुरै ठुला पाथीभराको माथि डाँडामा जस्तो लाग्यो मलाई त यहाँ त।
अब यता हेर्नु न यस्तो छ गहिरो। अनि कुशल आइपुग्यो, काहीँ केही भएन, डर पनि लागेन।
एकदम रमाइलो लाग्यो है मलाई चाहिँ, डर पनि लागेन।
यस्तो हुन्छ यहाँ पाङ्रा, यस्तो पाङ्रा घुमिरहन्छ। यो पाङ्रा,
राम्रो।
यो पाङ्रा घुम्छ, यो पाङ्रा सँगसँगै यो घुम्छ। ल जाउँ, यो रोकिँदैन, हिँड्दा हिँड्दै रोकिँदैन, यो रोकिनै मिल्दैन।
ए
हिँड्नु न हिँड्नु, छिटो हिँडिहाल्नु।
ल ल ल ल ल ल ल ल।
हामी चन्द्रगिरी हिल्सको टुप्पामा आइसकेका छौँ र भालेश्वर मन्दिरको दर्शन गर्न जाँदैछौँ। यहाँबाट यस्तो देख्न सकिन्छ है। र यहाँ को को आउनुभएको छ, आउनुहुनेले कमेन्ट गर्नुहोला। र आज हामी भालेश्वर मन्दिरको भालेश्वर महादेवको चाहिँ दर्शन गर्नेछौँ है यहाँबाट। ल गुड, मामा पनि जानु अगाडि प्रसाद।
मेरो आयो।
मम्मी कस्तो भयो?
एकदम राम्रो भयो, एकदम रमाइलो भयो, एकदम राम्रो भयो है।
एक खालि एकदममा हेर्नुहुन्छ, दुई दम भन्नु न, दुई दम राम्रो भयो, धुमधाम धुमधाम राम्रो होइन
धुमधाम धुमधाम चाहिँ भनौँ होला हौ। एकदम चिसो ठाउँ रहेछ।
हो?
एकदम ठुलो, माथि ठुलो पाथीभरा जस्तै लाग्यो मलाई त, एकदम चिसो चिसो।
जाडो पनि भयो। मलाई चाहिँ जाडो भएको छैन, किनभने झापामा एकदम गर्मीमा हिँडेको मान्छे यहाँ चिसो आनन्द भइरहेको छ।
पानी पनि यहाँ परिराखेको छ, अलिअलि हाँच्ची ठिटाउलो ठिटाउलो जस्तो गर्दैछ।
अब भोलिदेखि फेरि झापाको गर्मी नै खानु छ भने आज एकदम चिसोमा हिँडिदिउँ न भनेर टी सर्ट मात्रै लाएर हिँड्दैछु। यो घुम्यो, तर फर्किने बेलामा चाहिँ अलिक लाइन छ है हाम्रो। यो सबै लाइन चाहिँ काटेर जाँदा अलिकति समय चाहिँ लाग्ने भयो। फर्किँदैछौँ हामी केबल कारबाट सिधै तल। पानी परिरहेछ, यो आइयो होइन।
आइयो।
पानी परेको छ नजा भनेर डर देखाएर सानो
तर पानी त परिरहेको छ अहिले पनि।
मामालाई त।
तर हिँड्ने मान्छेलाई केले रोक्दैन भनेको चाहिँ पानीले पनि रोक्दैन भनेको यो कारणले।
खाने मुखलाई जुङ्गाले छेक्दैन है। एकदम रमाइलो, राम्रो भयो। राम्रो भएन त।
ल यहाँ हेरेर यस्तो हुन्छ नि फेरि। यो चाहिँ हामी उत्रिसक्यौँ, मन्दिर आउनु हिँड्दैछौँ। अब केबल कार पनि चढियो, मन्दिर दर्शन गरियो, सबै कुरा भयो। अब हामी चाहिँ यहाँबाट फेरि उहाँ काठमाडौँतिर जान्छौँ, बस्छौँ। यहाँबाट हेर्नुहोस् काठमाडौँ सहर ठक्क उज्यालोमा खुलेको छ। हाम्रो यहाँनिर ट्याक्सी आइसकेको छ। आजको घुमघाम भनेको चन्द्रगिरी भयो, पशुपति भयो, अब भनेको यहाँ चढ्ने, त्यस पछाडि जाने। ल खोलेर बस्नु, मै बस्नु।